नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहण गरेकी छिन्। पदभार ग्रहणपछि उनले देश हाल जुन अवस्थाबाट गुज्रिएको छ त्यसलाई शून्यको संज्ञा दिइन्। आगजनी र तोडफोडका कारण सरकारी कार्यालयका रेकर्ड, प्रमाण र पुराना फाइल जलेर नष्ट हुनु मुलुकलाई वास्तविक अर्थमा शून्यमा पुर्याउने घटना भएको प्रधानमन्त्री कार्कीले बताइन्।
उच्च अदालतहरू लगायत सिंहदरबार समेत सम्पूर्ण आगोमा विभत्स तरिकाले चाहिँ जलेर गयो र हाम्रा जति पनि रेकर्डहरू, प्रमाणहरू, सर्वोच्च अदालतका फाइलहरू सबै नष्ट भएर हामीलाई एउटा चाहिँ अर्को समस्या, ठुलो समस्या, भौतिक भवनको क्षतिले त केही हुँदो रहेनछ, त्यो त बनाउन पनि सकिन्छ, तर ती रेकर्डहरू, ती जमानाका फाइलहरू, ती विवरणहरू सम्पूर्ण हाम्रो नष्ट भएर हामी यतिखेर शून्यमा पुगेका चाहिँ छौँ।
सर्वोच्च अदालतदेखि सरकारी मन्त्रालयसम्मका कागजात नष्ट हुनु अबको पुनर्निर्माण प्रक्रियामा ठूलो चुनौती हुने प्रधानमन्त्री कार्कीको धारणा छ। उनले आफ्नो कार्यकाललाई अस्थायी र संक्रमणकालीन भनेकी छन्। प्रधानमन्त्री कार्कीले आफूले पदको रसस्वाद गर्न मात्र जिम्मेवारी नसम्हालेको पनि स्पष्ट पारिन्। उनले 6 महिनाको अवधिमा काम गरेर संसद र मन्त्रीलाई जिम्मेवारी हस्तान्तरण गर्ने समेत बताइन्।
कुनै रहरले म आएको होइन, सडकबाट जताततैबाट मलाई फलानालाई, सुशीला कार्कीलाई जिम्मा देऊ भनेर आवाज उठ्यो। मैले पनि विवश हुनु पर्यो र जहाँसम्म मेरो जुन टिम छ, टिमले जुन काम गरिरहेछ, हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको, यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन त्यो। हामीले के चाहेको भने ठिक छ, हाम्रोलाई खोजियो, आवाज गरियो त हामीले यो बेलामा किन सेवा नगर्ने भनेर सक्दो सक्दो हामीले के गर्यौँ भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारवाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौँ।
कार्कीले प्रधानमन्त्री बन्ने चाहना नभएको तर परिस्थितिले आफूलाई त्यो पदमा पुर्याएको पनि बताइन्। उनले मुलुकका अत्यन्त आवश्यक संस्थामा छानी छानी प्रहार भएको सिन बताएकी छन्। देशको शासन चलाउने भवन र कागजात जलाएको देखेर आफूलाई लाज लागेको पनि प्रधानमन्त्री कार्कीको भनाइ छ। पूर्व न्यायाधीश समेत रहेकी कार्की राजनीतिक अस्थिरता र जेनजी आन्दोलनले उत्पन्न गरेको संकटबीच प्रधानमन्त्री बनेकी हुन्। जेनजी पुस्ताको विद्रोहले सरकारको आधार नै हल्लिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। त्यसपछि मुलुकलाई नयाँ बाटो देखाउने नेतृत्वको खोजी सुरु भयो। यही बीचमा राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनाका प्रमुख अशोकराज सिग्देलको पहलमा संविधानविद र आन्दोलनकारी बीच छलफल भयो, जसले कार्कीको नाममा सहमति जुटायो। यो परिस्थितिजन्य सहमतिले नै उनलाई मुलुकको पहिलो महिला प्रधानमन्त्री मात्र होइन, संक्रमणकालीन जिम्मेवारी बोकेको नेतृत्वको रूपमा समेत अघि सारेको छ।